नमस्ते साथीहरू, स्वागत छ तपाईहरूलाई हाम्रो च्यानलमा, जहाँ हामी ज्ञानको रोचक संसारमा रमाइलो यात्रा गराउँछौँ। आजको भिडियोमा नयाँ र चाखलाग्दो तथ्यहरू प्रस्तुत गर्दैछौँ। अन्त्यसम्म हेरिदिनुहोस् र जान्नुहोस् तपाईले थाहा नपाएका धेरै कुरा। सुरु गरौँ आजको ज्ञानको यात्रा।
प्रश्न नम्बर 1, चौरी गाईको पुच्छरलाई के भनिन्छ? समय सुरु हुन्छ। साथीहरू, यसको सही उत्तर हो चमर। हजुर, चौरी गाईको पुच्छरलाई चमर भनिन्छ। अर्को प्रश्न छ 2 नम्बरमा, हात्ती बाँध्ने किलालाई के भनिन्छ? समय सुरु हुन्छ। साथीहरू, यसको सही उत्तर हो खमारी। हात्ती बाँध्ने किलालाई खमारी भनिन्छ। 3 नम्बरमा छ अर्को प्रश्न, पोथी कोइलीलाई के भनिन्छ? समय सुरु हुन्छ। साथीहरू, यसको सही उत्तर हो कादम्बरी। हजुर, पोथी कोइलीलाई कादम्बरी भनिन्छ। अर्को प्रश्न छ 4 नम्बरमा, घोडा बस्ने ठाउँलाई तबेला भनिन्छ भने धमिरा बस्ने ठाउँलाई के भनिन्छ? समय सुरु हुन्छ। साथीहरू, यसको सही उत्तर हो देवल। धमिरा बस्ने ठाउँलाई देवल भनिन्छ। 5 नम्बरमा छ अर्को प्रश्न, भाले सुँगुरलाई वीर भनिन्छ भने पोथी सुँगुरलाई के भनिन्छ? समय सुरु हुन्छ। साथीहरू, यसको सही उत्तर हो भुनी। पोथी सुँगुरलाई भुनी भनिन्छ। 6 नम्बरमा छ अर्को प्रश्न, पोथी याकलाई के भनिन्छ? यसको सही उत्तर हो नाक। हजुर, पोथी याकलाई नाक भनिन्छ। 7 नम्बरमा छ अर्को प्रश्न, कुन जनावरलाई मरुभूमिको जहाज भनिन्छ? यसको सही उत्तर हो ऊँट। हजुर, ऊँटलाई मरुभूमिको जहाज भनिन्छ। प्रश्न नम्बर 8, छाडा गाईबस्तु थुनेर राखेको ठाउँलाई के भनिन्छ? कान्जी हाउस। हजुर, यसको सही उत्तर हो कान्जी हाउस। छाडा गाईबस्तु थुनेर राख्ने ठाउँलाई कान्जी हाउस भनिन्छ। 9 नम्बरमा छ अर्को प्रश्न, पहाडको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? ओरोलोजी। यसको सही उत्तर हो ओरोलोजी। पहाडको अध्ययन गर्ने शास्त्रलाई ओरोलोजी भनिन्छ। 10 नम्बरमा छ अर्को प्रश्न, नेपालको पश्चिम भागमा चल्ने तातो वायुलाई के भनिन्छ? समय सुरु हुन्छ। लु। हजुर, यसको सही उत्तर हो लु। नेपालको पश्चिम भागमा चल्ने तातो हावालाई लु भनिन्छ। प्रश्न नम्बर 11, त्रिशुली नदी र कालीगण्डकी नदीको सङ्गम स्थललाई के भनिन्छ? तपाईको लागि समय सुरु हुन्छ अब। साथीहरू, यसको सही उत्तर हो देवघाट। हजुर, त्रिशुली नदी र कालीगण्डकी नदीको सङ्गम स्थललाई देवघाट भनिन्छ, जुन नेपालकै एउटा पवित्र धामहरूमध्ये एक हो। प्रश्न नम्बर 12, रातो गुराँसलाई लाली गुराँस भनिन्छ भने सेतो गुराँसलाई के भनिन्छ? तपाईको लागि समय सुरु हुन्छ अब। साथीहरू, यसको सही उत्तर हो चिमाली। सेतो गुराँसलाई चिमाली भनिन्छ। प्रश्न नम्बर 13, हिम नदीले बगाएर ल्याएको वस्तुलाई के भनिन्छ? साथीहरू, यसको सही उत्तर हो हिमोड। हजुर, हिम नदीले बगाएर ल्याएको वस्तुलाई हिमोड भनिन्छ। प्रश्न नम्बर 14, तीन नदीको मिलनलाई त्रिवेणी भनिन्छ भने दुई नदीको मिलनलाई के भनिन्छ? तपाईको लागि समय सुरु हुन्छ अब। साथीहरू, यसको सही उत्तर हो दोभान। दुई नदीको सङ्गमलाई दोभान भनिन्छ। प्रश्न नम्बर 15, नदीको उत्पत्ति हुने स्थानलाई मुहान भनिन्छ भने अन्त्य हुने स्थानलाई के भनिन्छ?
समय सुरु हुन्छ। साथीहरू, यसको सही उत्तर हो मुख। हजुर, नदीको अन्त्य हुने स्थानलाई मुख भनिन्छ। प्रश्न नम्बर 16, नेपालको कुन नदीलाई बिहारको दुःख भनिन्छ? समय सुरु हुन्छ। साथीहरू, यसको सही उत्तर हो सप्तकोशी नदी। हजुर, नेपालको सप्तकोशी नदीलाई भारतको बिहारको दुःख भनिन्छ। प्रश्न नम्बर 17, भूकम्प उत्पन्न हुने पृथ्वीको भित्री केन्द्रलाई के भनिन्छ? तपाईको लागि समय सुरु हुन्छ अब। साथीहरू, यसको सही उत्तर हो हाइपोसेन्टर। प्रश्न नम्बर 18, समुद्रसँग नजोडिएको देशलाई के भनिन्छ? समय सुरु हुन्छ। साथीहरू, यसको सही उत्तर हो भूपरिवेष्टित राष्ट्र। हजुर, चारैतिर जमिनले घेरिएको राष्ट्रलाई, देशलाई भूपरिवेष्टित राष्ट्र भनिन्छ। प्रश्न नम्बर 19, अमेरिका र लिबिया बीच विवादमा परेको अन्तर्राष्ट्रिय सीमारेखालाई के भनिन्छ? तपाईको लागि समय सुरु हुन्छ अब। साथीहरू, यसको सही उत्तर हो मृत्यु रेखा। हजुर, लिबिया र अमेरिका बीचको विवादित सीमारेखालाई मृत्यु रेखा भनिन्छ। प्रश्न नम्बर 20, नेदरल्यान्डका बासिन्दालाई डच भनिन्छ भने न्युजिल्यान्डका बासिन्दालाई के भनिन्छ? तपाईको लागि समय सुरु हुन्छ अब। साथीहरू, यसको सही उत्तर हो किवी। हजुर, न्युजिल्यान्डका बासिन्दालाई किवी भनिन्छ।
त यी थिए साथीहरू आजका महत्त्वपूर्ण प्रश्नहरू र तिनका उत्तरहरू। आशा छ भिडियो पक्कै पनि इन्फर्मेटिभ रह्यो होला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। यहाँको बाँकी समय शुभ रहोस्।